यसरी चाहिँ खाएर सिगरेटहरू पनि यसरी फ्यालेको हुन्छ, सिगरेटको खोलहरू यहाँ हेर्नुहोस्, खानेले खान्छ है। तमन्नाहरूको खोलहरू पटक्कै सही जग्गामा फ्याँक्ने चाहिँ मान्छेको आदतै छैन। हाम्रो है क्लबको मसिनो नानीहरूले पनि आजदेखि अभियान सुरु गरेको सफाइ अभियान, किनभने उनीहरू आज स्कुल छुट्टी हो, सन्डे मनाउनको लागि। ल केटा ऊ त्यहाँदेखि सुरु गरौँ, म चाहिँ टिप्दै अब यहाँ हाल, त्यो फलामे त ल्याउ ल, टिपेर यहाँ हाल्नुपर्छ ल, ल्याउँदै यहाँ हाल लु, यो बोरामा सबै यहाँ हाल, प्लास्टिककोदेखि लिएर हो। कसै यता मुनि पनि जाउनु, मलाई अहिले एकै ठाउँ नजानु लु, उता हिँड्दै तिमीहरू उता जाऊ लु, यहाँ हाल, यहाँ यहाँ ल ल सबै। गुड। ए ओइ त्यता होइन, त्यता उँधो होइन, यता जाउँ न, उयो के हो पुरा देख्दैछ त। प्लास्टिक जति डल्लै टिप्नुपर्छ। हामीले है महिला प्रवेशको माथिको रिम्बिकको मेन बाटोमा चाहिँ मसिनो नानीहरूद्वारा है, हाम्रो क्लबको नानीहरूद्वारा चाहिँ यसरी सफाइ अभियान गर्दैछौँ है। कृपया गरेर जति पनि है बाटोमा हिँड्ने, गाडीमा हिँड्ने महानुभावहरू छ, स्टुडेन्ट साथीभाइहरू छ, मसिनाहरू, उनीहरूले पनि खाएर चाहिँ यसरी मैलाहरू चाहिँ है बाटोमा नफ्याँकिदिने। यसरी यिनीहरू सबै भाइ, यिनीहरू टिप।
लम्बा
होस्, त्यसले त्यसको लागि अर्को चाहिन्छ, अर्को बोरा कि। यसरी यो कलेक्सन भेला भएको है। नमस्कार, हेर्नुहोस् है त तपाईँहरूले है, हिजो है सन्डे हाम्रो है क्लब युरो रिम्बिक युनाइटेडका मसिना नानीहरूसित सन्डे है भेला गरेको मैला है हाम्रो रिम्बिक मेन रोड परिसरबाट चाहिँ हामीले निकालेको, नालीहरूतिरबाट निकालेको मैलाको चाहिँ है यसरी छ है। यसलाई चाहिँ आज यसको आफ्नो क्याटेगोरी अनुसार चाहिँ है म यसलाई छुट्याउन गइरहेको छु है। कसरी छुट्याउने हो त भन्दाखेरि यहाँ हेरिहाल्नुहोस् तपाईँहरूलाई, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट चिजबिजहरू छ है। यो जति छ यो चाहिँ चिसो, यो चाहिँ हाम्रो सुक्खा हो है। अन्त यो यसलाई चाहिँ अब कसरी छुट्याउने भन्ने चाहिँ म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु है। पहिला चाहिँ तपाईँहरूले चाहिँ अब एउटा यसो ढाकिराख्नुहोस् है। यहाँ हेर्नुहोस् है, अब ढाकिराखेपछि म चाहिँ पहिला चाहिँ स्ट्रिङको बोतलहरू चाहिँ अब कति चाहिँ रहेछ स्ट्रिङको बोतल हेर्नुहोस्, अब खाएर जताभावी फाल्छ नि मानिसहरूले क्या, त्यही कारण चाहिँ है दोकानेहरूले चाहिँ डस्टबिन राखेर उहाँहरूले चाहिँ अब खाएर चाहिँ है सही डस्टबिनमा हालिदिने, यताउता बाटोको तलमाथि नफालिदिने है भनिदिने, यो नै एउटा चेतनामूलक कार्य हुने चाहिँ। यो स्टिङको बोतल मैले यहाँ छान्दैछु है। यो बोतल प्लास्टिकको यही यो हेर्नुहोस् के भन्छ सिटी भन्ने, यो हेरिहाल्नुहोस् है। यो प्याक्ड ड्रिङ्किङ वाटर है, खाएर चाहिँ फालेको हुन्छ। यसरी अब यो बोतल मात्रै कति हुन्छ अहिले तपाईँहरूलाई म देखाउँदैछु है। यो लिम्काको बोतल, है। अब पहिला चाहिँ म प्लास्टिक मात्रै छान्दैछु। ए प्लास्टिकको बोतल मात्रै कति चाहिँ भएको छ अहिले तपाईँहरूलाई टोटल देखाउँछु। यो ब्रसहरू यसरी ब्रस छ है। हाम्रो मान्छे चाहिँ स्ट्यान्डर्ड भएर चाहिँ पानी खान्छ नि यसरी बोतलबाट किनेर क्या। तर यसरी यो इन्भाइरोमेन्टलाई मैला फोहोर बनाएको चाहिँ थाहा छ नि है। यी यहाँ हेर्नुहोस्, यी अहिले त त्यो बिहा बोतलहरूतिर पनि पुरा तपाईँको है यस्तोहरू यो प्रचलनमा आएको छ है। तर यसरी अब खाएर जताभावी फालेको छ। यो चाहिँ अब एकदमै दुःख लाग्दो कुरो हो है। म तपाईँहरूलाई यही यहाँ जानकारीको लागि चाहिँ मैले देखाइरहेको छु यो बोतल। यो फुटेकोहरू चाहिँ हामी चाहिँ ऊ माथि यसरी अलग्गै राख्छौँ है। अब यसलाई त जलाउनु नै पर्ने होला। अब यो तल यो प्लास्टिकको बोरा, यस्तो बोतलहरू पेट बाँधेर चाहिँ धुँदैछु है। यो चाहिँ कलेक्सन हिजो गरेपछि चाहिँ अब यसलाई चाहिँ म धुँदैछु हेर्नुहोस्। यो घाममा सुकाउँछु त्यहाँबाट। कसरी चाहिँ यसलाई चाहिँ अब सफा राख्ने विषयमा म तपाईँहरूलाई यहाँ जानकारी दिन्छु। पानी चाहिँ बोरामा लिइसकेको छु है। यसलाई चाहिँ म धुँदैछु। यत्तिको चाहिँ मैला निस्किने लेदो हो। अब फेरि
यस, हेलो, ठिकै छ। मैले पनि जस्तै बोरामा।
गुडो गुड गुड राख्नुपर्छ त्यसरी, राख्नुपर्छ त्यसरी।
हजुर,
त्यहाँ तपाईँलाई म सिम्पल देखाइदिन्छु यहाँ हेर्नु। यी तपाईँलाई सिम्पल देखाइदिन्छु, जुन चाहिँ डिस्पोज हुने चाहिँ यो हो, जुन चाहिँ बिक्री हुन्छ नि, ए मतलब यो अब
पातलो छ नि।
यो पातलो होइन, यो चाहिँ आफै उयो सडिन्छ।
ए, यो चाहिँ कुहिन्छ?
त्यो पर अहिले दिनु थालेछ नि यसो स्ट्याम्प भएको, यस्तो चाहिँ कुहिन्छ।
ए अँ, त्यो चाहिँ सौदा सब्जीमा दिने, अर्को त कुँदैन नि।
कुहिँदैन यस्तोहरू।
ए छ्या,
धुको मैले सबै।
हिजो अस्तिको दिन पनि त्यो ट्रेनिङ थियो नि
अँ
त्यो आइसिडिएसको सबै आएको थियो। ल।
ल अब यहाँ हेर्नुहोस्, यस्तो अनुहारहरू पुछ्ने होला यो नानीहरूको हो।
गरेर चाहिँ युज गरेर चाहिँ यसरी फालेको छ। हेर्नुहोस्, यस्तो हुन्छ नि त। अब यसरी चाहिँ प्रोसेसिङ आएर चाहिँ यसरी अन्तमा धोएर चाहिँ है प्लास्टिकहरू यसरी सफा हुन्छ है। यहाँ देखिरहनु भएको छ है, अघिको तुलनामा धेरै सफा छ र यसलाई चाहिँ यस्तो एउटा प्लास्टिकको बोरा ल्याउने है, यो प्याजको बोरा हो है। अनि यसमा चाहिँ हजुरहरूले चाहिँ अब सबै त्यहाँ धोएको है सम्पूर्ण प्लास्टिकको खोलहरू थुङ्गाहरूलाई चाहिँ यसरी चाहिँ है गर्दै यसरी बोराभित्र चाहिँ यो यस्तो खालको प्लास्टिकहरू पनि हालेर मजाले चाहिँ थुपारेर फ्याँक्दै राख्नुहोस् है। यसरी यो तरिकाले है देख्नुभएको छ है। अन्तमा यो है यसलाई लाने व्यवस्था है पञ्चायतद्वारा गरिएको छ। धन्यवाद।